आज प्रेयर प्रार्थना भन्ने कुरा भनिएको छ। मलाई चाहिँ यस्तो लाग्छ है, प्रेयर is a burden भन्छु म चाहिँ है। प्रार्थना चाहिँ एउटा बोझभित्र के हुनुपर्छ, हाम्रोमा बोझ हुनुपर्छ भनिकन परमेश्वरको वचनले हामीलाई बताउँदछ। यसकारण प्रार्थना भन्ने कुरो यो हाम्रो ड्युटी होइन है, यो हाम्रो रुटिन पनि होइन, गर्नै पर्छ भन्ने कुरा पनि होइन है। कति यस्तो विचार लिएर पनि हामी प्रभु घरमा आएको हुन्छौँ है। म चाहिँ आज प्रभु घरमा गएर प्रार्थना गर्नै पर्छ मैले है, त्यो प्रकारको लगाउ वा त्यो प्रकारको विचारहरू हामी लिएर आएका छौँ भनेदेखि गर्न नपाउँदा पनि कतिपल्ट विश्वास मानिरहेको कुराहरू हामी देख्न पाउँछ। तर हामीभित्र त्यो बर्डन चाहिँ कस्तो छ है, यो त रुटिन होइन, मैले गर्नै पर्छ, गरेन भने के भन्ला है भन्ने कुरो होइन। तर प्रभुको घरप्रति तपाईँले मेरो बोझ कस्तो छ भन्ने कुरा नि, बर्डन कस्तो छ भन्ने कुरा है। यसकारण म आफै पनि युथ भएको खण्डमा प्रार्थना सेवातिर भनौँ है, विशेष प्रेयर मिटिङतिर जवानहरूलाई हामी त्यति पाउँदैनौँ, पाउँदै पाउँदैन भनौँ है। उता पनि हामी अब सेवा गर्नै बस्छौँ एल्सदाईमा, प्राय वृद्धहरू मात्रै देख्छौँ हामी प्रार्थनामा नि, वृद्धहरू है, त्यसो 50 अबभहरू भनौँ, 60, 70, 80 आउँछन् कता कता एक दुईजना युथहरूलाई हामी यहाँ देख्छौँ। अनि मलाई कस्तो लाग्छ भने नि, प्रभु नपाएको लोकहरूले भन्छन् क्या, अब के गर्नुपर्छ, वृद्ध हुँदैछ के गर्नुपर्छ, धर्म गर्नुपर्छ होला है। सुन्नुभएको छ त्यस्तो भनेको भन्छ। तामाङको चाहिँ के भन्छ भने नि, अब के हुन्छ, न्युने बसेको भन्छ होइन, न्युने बस्छ क्या, त्यस्तो हुन्छ नि। अब वृद्ध हुँदै गएपछि है, के हुँदै गएपछि अब धर्म गर्नुपर्छ होला हौ, अब अलिक भक्ति गर्नुपर्छ होला हौ है, अब जानुपर्छ होला हौ है मस्जिद गुम्बा मन्दिरतिर भन्ने खालको एक प्रकारको धारणा हुन्छ है। युथमा चाहिँ जवानमा अब केही हुँदैन है, केही थाहै हुँदैन अब है, जे पायो जो सराबरस, अब त्यो गड भन्ने के हो, परमेश्वर भन्ने के हो, त्यो भक्ति भन्ने के हो थाहा हुँदैन। तर अलिक वृद्ध हुँदै गएपछि अब हामीले के गर्नुपर्छ, उनीहरूको भित्र त्यस्तो प्रकारको जाग्दो रहेछ हौ, अब हामीले धर्म गर्नुपर्छ, अब हामी यस्तो प्रकारको कुराहरू गर्नुपर्छ है, धर्मको कुराहरू गर्नुपर्छ, दान दक्षिणाहरू दिनुपर्छ। वृद्ध हुँदै गएपछि के उमेर ढल्किँदै गएपछि। तर हाम्रो चाहिँ त्यस्तो होइन नि, होइन, परमेश्वरलाई चिनिसके पश्चाताप है, हाम्रो त त्यो प्रकारको कुरो होइन, हाम्रो धर्म होइन है। यसकारण कतिले चाहिँ त्यही प्रकारको धारणा लिएको छ कि जस्तो पनि लाग्छ क्या मलाई, किन नआएको होला है, त्यत्रो एल्सदाईमा पनि, एल्सदाई त सानो मण्डली त हो है, र पनि मङ्गलबार त फाटकफुटुकै हुन्छ है, प्रेयरमा आउँदैन, जवानहरू एक दुईजना देखिन्छ, किन होला है। अब सबै कुरा गरेर अब उमेर ढल्किँदै जाँदा मात्रै जानुपर्छ हौ, बा आफ्नै बाउ आमालाई हेरेर है, उहाँहरू पनि त अब वृद्ध भन्नु हुँदै जाँदा त हो नि मण्डली प्रार्थनामा गएको भन्ने प्रकारको पो छ कि है, भित्र धारणा कि कसको कुन कस्तो प्रकारको धारणाहरू छ कि है, मलाई यसो बुझ्नु पर्छ। त्यसकारण यो प्रार्थना चाहिँ है हाम्रो ड्युटी भनौँ, हाम्रो रुटिन एउटा यो नभएर, तर हामीमा भएको एउटा बर्डन है, हामीमा हाम्रो मण्डलीप्रति है हाम्रो बर्डनको सम्बन्धमा परमेश्वरको वचनले हामीलाई कुरा गर्दछ। यसकारण हिजो पनि मैले यो कुरा तल गोसेनमा गरिरहेको थिएँ युथको सेवामा है। एउटा जवान प्रभुको दासलाई हामी देख्छौँ है, जसको नाम हो नेहेमियाको सम्बन्धमा हामी देख्छौँ। किनकि नेहेमिया एउटा जवान है, जवान केटो भनौँ न, उसको सब कुछ छ है। नेहेमियामा पढ्दा हामी थाहा लाग्छ ऊ राजाको घरमा है, ऊ राजाको दरबारमा ऊ के गर्छ, काम गर्छ, राजाको दरबारमा काम गर्छ। हेर्नुहोस् है, नेहेमिया। अनि उसको काम हो कप बियरर भन्छ है, कप बियरर, राजाको अगाडि के टक्राउने, मद टक्राउने हो नि त उसको काम है। त्यति बेलाको समयमा हेर्नुहोस् है, त्यो समयमा उसको काम र अनि म यसो त्यो कामलाई तौलिन्छु आजको दिनमा हो भनेदेखि है, त्यो ठुलो राज दरबारमा उसले प्रधानमन्त्रीहरूको है त्यस्तो प्रकारको काम उसले पाएको हो नि त, हैन? प्रधानमन्त्रीहरूलाई के टक्राउने, मत टक्राउने काम पाएको है। अब यहाँ हो भने को छ प्रधानमन्त्री हामीलाई थाहा छ, भारतवर्षमा पनि सबैभन्दा ठुलो है पार्लियामेन्टमा बस्ने, ठुल्ठुलो जग्गा जग्गामा बस्ने है को छ, उसको अघि मत टक्राउने मान्छे, ऊ सेलेक्ट भएको मान्छे है, ऊ सेलेक्ट भएको मान्छे। यहाँ भाइको सम्बन्धमा कुरा गर्दै है, कसरी सेलेक्ट भयो, कसरी पायो है, त्यस्तो ओहदाको काम क्या, त्यस्तो ठुलो काम है। अब त्यति बेला उसले पाएको राजदरबारमा भित्र बसेर काम गर्नु, राजाको काम गर्ने मान्छे त कहाँ सानोतिनो हुन्छ, हुँदैन नि है। ऊ एउटा स्ट्यान्डर्ड उसले मेन्टेन गरेको हुनु पर्यो होइन, उसमा केही पढे लेखेको अलिक हुनु पर्यो, उसमा बोल्ने ढङ्ग हुनु पर्यो, फिजिकल फिटनेस उसमा राम्रो हुनु पर्यो, सब प्रकारले ऊ पोख्त हुनु पर्यो है। कसरी दिनुपर्ने, सर्भ कसरी गर्नुपर्ने, टेबलमा सर्भ कसरी गर्नुपर्ने, कसरी लानुपर्ने, कसरी राजाको अगाडि टक्राउनु पर्ने, टक्राएर कसरी टिप्नु लिनु, एकदम यो त पर्फेक्ट है। त्यो राजाको दरबारमा काम गर्ने मान्छे मामुली हुँदैन है। यो त एकदम विश्वासयोग्य मानिसलाई मात्रै त्यो कामहरू पाइन्छ, एकदम जेन्युन मान्छेहरूलाई मात्रै त्यो काम पाइन्छ नि त। जस्तै नेहेमियाले त्यो काम पाएको थियो। तर नेहेमियाको सम्बन्धमा हामीले हेर्दै जाँदाखेरि है, ऊ त्यो काममा के थिएन, खुसी थिएन। खुसी थियो नेहेमिया? खुसी थिएन नि त्यो काममा है। खुसी एकदमै ऊ अपसेट क्या, यस्तो राम्रो काम, यस्तो राम्रो नोकरी, यस्तो राम्रो स्यालेरी है, हाई ऱ्याङ्कको काम, हाई ऱ्याङ्कको स्यालेरी त्यति बेलाको समयमा भनौँ भने है, अहिलेको समयमा हो भने लाख कति कति खाने है उसको स्यालेरी है, उसको महिनामा आम्दानी, त्यो प्रकारको हो नि त नेहेमिया है। हामी नेटतिर खोज्न सक्छ, कप बियरहरूको सम्बन्धमा खोज्नुहोस् न है, त्यति बेला हामी पाउन सक्छौँ कप बियरहरूको सम्बन्धमा है। तर ऊ के थिएन, खुसी थिएन, अपसेट है, उदास ऊ थियो। अनि यसरी नै मत लिएर जाँदै के गर्दा राजाको अगाडि टक्राउँछ। अनि राजाले यसो हेर्दाखेरि राजालाई थाहा भइहाल्छ, अरे तिमी किन अपसेट छौ, तिमी किन के छौ, तिम्रो अनुहार किन अँध्यारो छौ है, यत्रो राजाको घरमा काम गरिरहेको छ है, खुसी हुनुपर्ने हो नि त है। तर उसले भन्छ, आउनुहोस् नेहेमिया, आउनुहोस् त, नेहेमिया अलिकति हेरौँ न, उसले आफूले के भन्छ है, तिमी किन, 2 अध्यायको 1 पढिदिनुहोस् त नेहेमिया।
राजा अर्तक्षर्क्सेसको 20औं वर्षको निसान महिनामा
20औं वर्षको निसान महिनामा यस्तो भयो,
यस्तो भयो, दाखमद्य उनको सामु राखिएको थियो, अनि मैले दाखमद्य उठाएँ र त्यो राजालाई टक्र्याएँ, अनि यसभन्दा पहिले म उनको सामु कहिल्यै उदास भएको थिइनँ।
राखिएको थियो, उठाए, राजालाई टक्राए, हजुर, उदास भएको थिएन। अनि
यसैले राजाले मलाई सोधे, तिम्रो चेहरा किन उदास छ?
राजाले चाल पाइहाल्यो, तिम्रो चेहरा किन उदास छ, तिमी बिरामी त छैनौ,
तिमी बिरामी त छैनौ? मनको उदासीपन बाहेक यो अरू केही पनि होइन।
केही पनि होइन।
तब म अति नै अति धेरै डराएँ।
डराए। अनि तिनलाई
अनि मैले राजालाई जवाब दिएँ,
र मैले राजालाई जवाब दिएँ,
राजा सदा अमर रहन्, त्यो सहर मेरा पिता पुर्खाहरूका चिहानहरूको ठाउँ उजाड भएको छ भने र त्यसका मूल ढोकाहरू आगोले भस्म भएका छन्
अमर हुन्, हजुर, हजुर, उजाड भएको छ भने मूल ढोकाहरू आगोले भस्म भएका छन् भने
भने मेरो चेहरा किन उदास हुँदैन र?
हेर्नुहोस् ल है, मेरो चेहरा किन उदास हुँदैन है। प्रभु घरप्रति कति ठुलो बर्डन क्या उसको है। राजदरबारमा, राजमहलमा राजाको काम गर्ने भए तापनि है, त्यो महलमा उसलाई के थिएन, शान्ति थिएन, खुसी थिएन। किनकि उसको हृदय कहाँ थियो भन्छ, यरूशलेममा थियो भन्छ नि त। कहिले जाउँ म यरूशलेम है, कहिले यरूशलेममा म भिजिट गरौँ है, कहिले यरूशलेमको अवस्थालाई म बुझौँ। त्यही कारण त उसले अगाडिदेखि के गरिरहेको थिए, प्रार्थना गरेको थिए। उसले जब सुन्यो त्यो कुरालाई क्या है, तिमीहरूको मण्डली त यस्तो भइसक्यो अरे हौ है, तिमीहरूको चर्च यस्तो भइसक्यो अरे है। जब यो कुरा सुने नि उसले है, पढिदिनुहोस् त 1 अध्यायको नि कतिमा भन्छ, उसले सोधखोज गर्छ क्या, 2लाई पढिदिनुहोस् त, 1 अध्यायको 2लाई।
हनानी मेरा दाजुभाइहरूमध्ये एकजना, तिनी र यहूदाका केही मानिसहरू आइपुगे।
हजुर हजुर,
अनि मैले उनीहरूबाट ती उम्केका यहूदीहरूको विषयमा जो कैदबाट फर्केकाहरूबाट बाँकी रहेका थिए र यरूशलेमको विषयमा सोधखोज गरे।
विषयमा फर्केकाहरूबाट बाँकी रहेका थिए। यरूशलेमको विषयमा हेर्नुहोस् त, सोधखोज गरे। आज हाम्रो बर्डन यो हुनु पर्यो, मण्डलीमा के हुँदैछ हो? हामीले प्रार्थना गर्नुहोस्, प्रभु यो मलाई मण्डलीको घरको के दिनुहोस्, एउटा चासो भन्छ नि है, तब यो घरको धुनले मलाई के गरेको छ भन्छ पावलले, के भन्छ, खाएको छ है। दाउदले पनि भन्छ है, परमेश्वरको लोकहरू र परमेश्वरको घरको है धुनले मलाई के गरेको छ, खाएको छ है। उसले सोधखोज गर्छ है, मण्डलीमा के हुँदैछ है, कस्तो हुँदैछ है, म नगएको कति भयो त है, मेरो साथी आएको छैन त हौ है, यो प्रकारको सोधासोध हुन्छ नि है। पढिदिनुहोस् अझै तिनलाई।
अनि उनीहरूले मलाई भने, ती बाँकी रहेकाहरू जो कैदबाट फर्केकाहरूबाट त्यहाँ त्यस प्रान्तमा बाँकी रहेका छन्, ठुलो कष्ट र निन्दामा परिरहेका छन्।
अनि भने बाँकी रहेकाहरू, हजुर हजुर, बाँकी रहेका छन्, ठुलो कष्ट
अनि यरूशलेमको पर्खाल पनि भत्किएको छ र त्यसका मूल ढोकाहरू आगोले भस्म भएका छन्।
भत्किएको छ, मूल ढोकाहरू। हेर्नुहोस् त, उसले खबर पाए यरूशलेम त यो प्रकारको भएको छ, सबै भत्किएको छ, भस्म भएको छ। र जब उसले त्यो कुरा सुने भन्छ, 4लाई पढिदिनुहोस् त, यस्तो भयो, यी कुराहरू सुने, बसे, रोए,
अनि यस्तो भयो, जब मैले यी कुराहरू सुने तब म बसेँ र रोएँ अनि कति दिनसम्म विलाप गरिरहेँ अनि उपवास बसेर मैले स्वर्गका परमेश्वरको सामु प्रार्थना गरेँ।
विलाप गरिरहे, उपवास बसेर प्रार्थना गरे। आज तपाईँ मैले है प्रभु घरको खोजी कति गर्छौँ भन्ने कुरा है, प्रभु घरको बर्डन हामीमा कति छ, त्यो बोझ हामीमा कति छ। यसकारण त्यो बोझ लिएर चाहिँ आज परमेश्वरको अगाडि राख्ने कुरा, प्रभु तपाईँ घरको लागि यस्तो यो प्रकारको कुराहरू चाहिन्छ है, प्रभु तपाईँ घर यस्तो भएको छ भन्ने कुरा जवानबाट चाहिँ परमेश्वरले त्यो कुरा चाहिरहनु भएको कुरा हामी यहाँ देख्न सक्छौँ। एउटा जवान ठिटोमा हेर्नुहोस् त, एउटा जवान व्यक्तिकोमा कति ठुलो यो क्या एउटा यो परमेश्वरको घरप्रतिको बर्डनलाई हामी देख्न यहाँ पाउँछौँ। यस कारण ऊ रोएर आफूलाई पनि पश्चाताप गर्दै है, आफ्नो पापहरू मानिलिएर, पिता पुर्खाहरूको पापहरूलाई मानिलिँदै है उसले प्रार्थना गरेको कुरा हामी देख्न पाउँछौँ। अनि परमेश्वरले त्यो कुरालाई बाटोलाई खोलिदिनुहुन्छ है, खोलिदिनुहुन्छ। कति दामी कुरा छ। यसकारण हामीमा है यो प्रार्थना चाहिँ एउटा बर्डन हो, जहाँ चाहिँ हामी आइकन यो बर्डनलाई उहाँको अघि के गर्न सक्छौँ, बिसाउन सक्छौँ है। यो जुवालाई लिएर आउन सक्छौँ कि, अनि यो जुवालाई हामी उहाँको अगाडि राखिदिकन उहाँबाटको हल्का जुवा है चाहिँ हामी फेरि यहाँबाट के गर्न सक्छौँ, लिएर जान सक्छौँ। त्यो बर्डनलाई, भारीलाई है बिसाइराखेर यहाँबाट फेरि उहाँले दिनुभएको जुवालाई है हामी लिएर जान सक्छौँ। यो चाहिँ यस्तो ठाउँ हो। यसकारण हामीले यरूशलेमको लागि है, परमेश्वरको घरको लागि चाहिँ आज हामी खडा हुनुपर्छ भन्ने सम्बन्धमा नि है, किनकि प्रभुको वचनले भनेको छ, गलातीमा आउनुहोस् त, गलाती उनीहरू चाहिँ के हो अरे है, उनीहरूलाई के मानिन्थ्यो अरे भन्छ नि है। 2 अध्यायको 9लाई पढिदिनुहोस् त।
र जब याकूब, केफास र यूहन्नाले जो खाँबाहरू मानिन्थे
हजुर, यूहन्नाले हो, जो के मानिन्थ्यो अरे, खाँबाहरू मानिन्थे,
मलाई दिएको अनुग्रह थाहा पाए, तब उनीहरूले हामी चाहिँ अन्य जातिहरू कहाँ र उनीहरू चाहिँ खतना हुनेहरू कहाँ जाने भनी मलाई र बर्नबासलाई सङ्गतिको दाहिने हात दिए।
थाहा पाए। हजुर हजुर हजुर, जब याकुब, केफास र यूहन्नाले जो मण्डलीको के मानिन्थे, पिल्लर, खाँबाहरू उनीहरू मानिन्थे। यसकारण यी दिनमा मण्डलीको पिल्लरहरू है, खाँबाहरू भनेको हामी हौ नि युथहरूमा है, मण्डलीलाई टेवा पुर्याउने, मण्डलीलाई सहयोग पुर्याउने, मण्डलीको उत्थानको निम्ति, मण्डलीको एडिफाईको निम्ति, उन्नतिको निम्ति आज तपाईँ अनि मलाई एउटा खाँबा, एउटा पिल्लरको लागि प्रभुले हामीलाई चुन्नुभएको छ भनेदेखि आज यो बर्डन लिइकन है, यो बोझ लिइकन प्रभुलाई हामी सधैँ प्रार्थना गरिरहनुपर्छ प्रभु घरको निम्ति है। अनि त्यो गीत मैले हिजो पनि भन्दै थिएँ, म साह्रो सुन्छु क्या त्यो है। अन्त त हाम्रो मण्डली चर्चको त होइन, तर कतिवटा गीतहरू यस्तो राम्रो राम्रो हुन्छ क्या। नेहेमिया नेहेमिया है, राजाको मत टक्राउने है, मेरो मन छैन महलमा, म यरूशलेम जाने है, र पर्खालहरू नबनिएसम्म म खुसी नहुने मान्छे। यति मिठो गीत बनाएको छ क्या त्यो गीत है। म नेहेमिया नेहेमिया राजाको मत टक्राउने, है। मेरो मन छैन महलमा, म कहाँ जाने? यरूशलेम जाने है। र पर्खालहरू नबनिएसम्म म खुसी नहुने मान्छे। हेर्नुहोस् त, उसको आफ्नो काममा, उसको आफ्नो स्ट्यान्डर्डमा, उसको आफ्नो है सब प्रकारको ओहदामा ऊ खुसी थिएन है। ऊ स्याड थियो, अपसेट थियो। किन? उसले यरूशलेमको घटनालाई उसले थाहा गरेको थियो। उसको बोझ, उसको बर्डन थियो, कहिले गएर म देखौँ है, कहिले गएर म हेरौँ। पर्खाल पर्खाल ढोका ढोका उसले के गर्छ? निरीक्षण गर्छ नि है। 2 अध्यायको 13 पदलाई पढिदिनुहोस् नेहेमिया 2 अध्यायको 13 पदलाई पढिदिनुहोस्।
अनि राति म बसेको मूल ढोकाबाट भएर निस्के र
निस्के बेसीको होला, बेसीको
म राति म बेसीको मूल ढोकाबाट भएर निस्के र अजिङ्गरको मुहानको अघिल्तिरसम्म र घुरानको मूल ढोकासम्म गए।
निस्के अघिल्तिरसम्म गए,
अनि मैले यरूशलेमका पर्खालहरू जो भत्किएका थिए र त्यसका मूल ढोकाहरू जो आगोले भस्म भएका थिए निरीक्षण गरे।
पर्खालहरू भत्किएका थिए, मूल ढोकाहरू भस्म भएका थिए, निरीक्षण गरे। 14 पढिदिनुहोस्।
तब म मुहानको मूल ढोका र राजाको पोखरीसम्म अघि बढे,
मुहानको मूल ढोका राजाको पोखरीसम्म अघि बढे,
तर म चढिरहेको पशुका निम्ति अघि बढ्ने ठाउँ नै थिएन।
ठाउँ नै थिएन।
हजुर।
15 15
तब म राति खुलै खुला भएर माथि गएँ र पर्खालको निरीक्षण गरेँ अनि फर्केर बेसीको मूलढोका भएर सहरमा पसे र यस प्रकारले म फर्केर आएँ।
गए, निरीक्षण गरे, पसे। सबै एक एकवटा कुराहरू निरीक्षण गरेको कुरा हामी यहाँ देख्न पाउँछौँ। यस कारण यो काम प्रभुले हामीलाई दिनुभएको छ। यस कारण हामी प्रार्थना गरौँ, यो बर्डन लिएर हामी यो वर्ष जिउन है, प्रभु घरको बर्डनलाई लिकन है, प्रभु घरको के कुरा छ है मद्वारा पुरा गरिनुपर्ने है। यस कारण आफ्नो कुरामा मात्रै हामी खुसी नरहौँ। कति यस्तो हुन्छ नि, आफ्नै मात्रै खुसी रहिरहने है, आफ्नो काममा काम धन्दामा हामी सन्तुष्ट हामी हुनुपर्छ है, त्यतिमा मात्रै हामी काफी छैन। तर जबसम्म प्रभु घरको काम बनिँदैन, जबसम्म प्रभु घरको काम म गर्न सक्दिनँ भनेदेखि म सधैँ नै दुखित मान्छे भनिकन नेहेमियाले बताएको छ। यस कारण हामी उठ्नुपर्ने कुरा यहाँ पनि दिएको रहेछ। 2 अध्यायको 20 पदमा पढिकन हामी प्रार्थना गर्न चाहन्छौँ। ल पढौँ, सबै मिलिकन पढौँ। तब मैले तिनीहरूलाई जवाफ दिएँ, स्वर्गको परमेश्वर उहाँले नै हामीलाई सफलता दिनुहुन्छ, यसकारण उहाँका दासहरू उठ्नेछौँ र निर्माण गर्नेछौँ र यरूशलेममा तिनीहरूको भाग छ
तिनीहरूलाई भने, स्वर्गका परमेश्वर उहाँले नै हामीलाई सफलता दिनुहुन्छ, यसकारण हामी उहाँका दासहरू उठ्नेछौँ र निर्माण गर्नेछौँ र यरूशलेममा तिनीहरूको न भाग छ न अधिकारको सम्झना नै छ।
हामी उठ्नुपर्ने कुराहरू है, हामी उठेर है हामी निर्माण गर्नुपर्ने कुराहरू, अनि यो सब कुरामा है जब यो बर्डन लिकन हामी प्रार्थना गर्छौँ भनेदेखि यो कुरामा सफलता दिनुहुने हाम्रा परमेश्वर हुनुहुन्छ।
प्रतिज्ञा, हामी उठ्नेछौँ र निर्माण गर्नेछौँ।
सबैलाई जय मसीह।